Hello everyone, in today's video we are going to learn about methods in microeconomics, जुन हाम्रो इन्डक्टिभ र डिडक्टिभ मेथड भनेर हुन्छ। अब इन्डक्टिभ र डिडक्टिभ मेथड भनेको के हो भनेर हेरौँ। सुरुमा डिडक्टिभ मेथड भनेको के हो त भन्दाखेरि, डिडक्टिभ मेथड भनेको चाहिँ टप डाउन अप्रोच भनिन्छ, जसमा चाहिँ हामीले जेनरलबाट स्टार्ट गरेर पर्टिकुलरसम्म चाहिँ मुभ हुन्छौँ, होइन? We have some general information about something and from that general information we come to particular conclusion, होइन? हामीसँग कुनै जेनरल इन्फर्मेसन छ कुनै केही कुराको बारेमा र त्यो जेनरल इन्फर्मेसनबाट चाहिँ हामीहरू पर्टिकुलर कन्क्लुजनमा आउँछौँ भने त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि डिडक्टिभ मेथड भन्छौँ है। अब यो थ्योरी, यो भनेको चाहिँ according to the cost theory, if supply and spending business increasing, then their cost will also increase भनेर पनि यसले डिराइभ गरेको छ, होइन? फर इक्जाम्पल, अब डिडक्टिभ मेथडको इक्जाम्पल हेर्नु पर्दाखेरि चाहिँ यो भनेको चाहिँ the rule first way भनेर बुझिन्छ है। रुल फर्स्ट, होइन? यसमा चाहिँ रुल चाहिँ अगाडि हुन्छ, यसलाई चाहिँ रुल फर्स्ट वे भनिन्छ, होइन? अब फर इक्जाम्पल, अब you know a rule, यदि हजुरहरूलाई रुल थाहा छ पहिल्यैबाट। अब रियल लाइफ इक्जाम्पल भन्नुपर्दाखेरि एउटा कुकिजको चाहिँ 10 रुपियाँ पर्छ इचको, होइन? इचको चाहिँ 10 रुपियाँ पर्छ। अब तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि लजिकल्ली सोच्नुहुन्छ, तपाईँसँग 30 रुपियाँ छ, होइन? अब तपाईँले के थाहा पाउनुभयो त भन्दाखेरि एन्सर थाहा पाउनुभयो कि त्यो 30 रुपियाँबाट चाहिँ हजुरहरूले तिनवटा कुकिज किन्न सक्नुहुन्छ। त्यसैले अब त्यसको लागि त हामी मार्केटहरू जानु पर्दैन, होइन? सपमा गएर अब कति रुपियाँमा कतिवटा कुकिज आउँछ भनेर सोच्नु परेन। त्यही भएर यो भनेको चाहिँ हाम्रो the rule first way यानि कि डिडक्टिभ मेथड हो, होइन? यसमा चाहिँ रुल प्लस लजिक गरेर चाहिँ हाम्रो एन्सर आउँछ। जस्तै कि अब हामीले म्याथको प्रब्लम गर्दाखेरि, होइन, अब टेबलहरू काउन्ट गर्दाखेरि सुरुमै आफ्नो दिमागमा सल्भ भइसकेको हुन्छ नि, त्यो भनेको चाहिँ हाम्रो डिडक्टिभ मेथड भयो है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि पिपल वान्ट म्याक्सिमम सेटिस्फ्याक्सन, मान्छेहरूले चाहिँ म्याक्सिमम सेटिस्फ्याक्सन खोजिरहेका हुन्छन्। उनीहरूसँग लिमिटेड मनी हुन्छ, बजेट कन्स्ट्रेन्ट हुन्छ, होइन? यदि प्राइस इन्क्रिज भयो भने थिङ्सहरू चाहिँ एक्सपेन्सिभ हुँदै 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 जान्छ भनेको चाहिँ हाम्रो डिडक्टिभ मेथडले भन्छ। सो यदि मान्छेहरूले कम कम किन्दै गयो भने अब ल अफ डिमान्ड, यसले चाहिँ ल अफ डिमान्ड डिराइभ गर्छ, जसमा चाहिँ प्राइस इन्क्रिज गयो भने डिमान्ड घट्छ, होइन? यसमा रियल डेटाको पनि निड छैन, यसमा लजिकको मात्र निड छ भनेर चाहिँ डिडक्टिभ मेथडले जनाउँछ भने अब हाम्रो इन्डक्टिभ मेथड भनेको छ। इन्डक्टिभ मेथड भनेको चाहिँ बटम अप थिङ्किङ भनेर छ है। यसलाई चाहिँ पर्टिकुलर टु जेनरल, होइन? यो भनेको के छ त, हाम्रो डिडक्टिभ मेथड भनेको चाहिँ जेनरलबाट स्टार्ट भएर पर्टिकुलरमा मुभ हुन्थ्यो भने इन्डक्टिभ मेथड भनेको चाहिँ पर्टिकुलरबाट हामी जेनरलमा जान्छौँ, जसमा चाहिँ हामीले सुरुमा चाहिँ अब्जर्भ गर्छौँ अर इन्फर्मेसन लिन्छौँ अबाउट पर्टिकुलर सिचुएसन, होइन? And based on those particular situation हामीले चाहिँ we form one general statement or theory। त्योबाट चाहिँ हामीले एउटा जेनरल स्टेटमेन्ट थ्योरी चाहिँ फर्म गरिरहेको हुन्छौँ, होइन? अब फर इक्जाम्पल, यो भनेको चाहिँ अघि डिडक्टिभ मेथड भनेको चाहिँ हाम्रो रुल फर्स्ट वे थियो भने इन्डक्टिभ मेथड भनेको चाहिँ लुक फर्स्ट वे भनेर हामीले बुझ्न सक्छौँ, जसमा चाहिँ फर इक्जाम्पल एउटा तिनवटा सप छ, होइन? अब तिनटै सपमा के सिचुएसन छ भने यदि प्राइस बढ्दै बढ्दै गयो भने मान्छेहरूले चाहिँ थोरै थोरै सामान किन्छन्, होइन? तिनटै सपमा त्यही छ, सप एमा पनि त्यही छ कन्डिसन, बीमा पनि त्यही छ, सीमा पनि त्यही छ। अब यसले के भयो त, यसले के जनायो त भन्दाखेरि मैले चाहिँ प्याटर्न बुझेँ। के प्याटर्न बुझेँ त भन्दाखेरि प्राइसहरू बढ्दै गयो भने पिपुल, मान्छेहरूले थोरै किन्दो रहेछन् भनेर त्यो प्याटर्न बुझेँ है। अब सबै सपमा एउटै भएपछि प्राइस अप हुँदै हुँदै गयो अनि मान्छेले पनि थोरै थोरै किन्दै गयो र सबै सपमा एउटै लाग्दो रहेछ भनेपछि के थाहा भयो त भन्दाखेरि नयाँ रुल डिस्कभर्ड भयो नि त, होइन? जब प्राइस बढी हुन्छ त्यति बेला चाहिँ मान्छेहरूले थोरै थोरै किन्दो रहेछन् भनेर नयाँ रुल डिस्कभर भयो। त्यो भनेको चाहिँ हाम्रो के भयो त भन्दाखेरि ल अफ डिमान्ड भयो, होइन? तपाईँहरू बाहिर जानुभयो अनि त्यसपछि बाहिरको सिनेरियो बुझ्नुभयो र त्यसपछि आफै एउटा नयाँ रुल बनाउनु भयो। यो भनेको चाहिँ हाम्रो इन्डक्टिभ मेथड भयो है। अब डिडक्टिभ मेथड र इन्डक्टिभ मेथडमा चाहिँ के डिफ्रेन्सेस छ त भन्दाखेरि डिडक्टिभ मेथड भनेको अघि भने जस्तै रुल फर्स्ट, यसमा चाहिँ थिङ्करहरूले चाहिँ रुल सोचेको हुन्छ सुरुमा भने इन्डक्टिभ मेथडमा चाहिँ लुक फर्स्ट, यसमा चाहिँ डिटेक्टिभ वाइज भनौँ न, होइन? त्यसपछि सुरुमा भनेको डिडक्टिभ मेथडमा चाहिँ अब यसलाई चाहिँ मलाई चाहिँ रुल थाहा छ है, मलाई अलरेडी रुल थाहा छ भन्ने हुन्छ भने इन्डक्टिभ मेथडमा चाहिँ फर्स्ट फेजमा के हुन्छ त भन्दाखेरि बाहिर जाने, मार्केट प्लेसमा जाने, अब्जर्भ गर्ने थिङ्सहरूलाई इन्डक्टिभ मेथडमा, होइन? त्यसपछि अब बिचमा चाहिँ के हुन्छ डिडक्टिभ मेथडमा भन्दाखेरि think it through logically, logically सोच्ने भने इन्डक्टिभ मेथडमा चाहिँ प्याटर्नहरू नोटिस गर्ने हुन्छ।
अनि त्यसपछि अब एन्डमा चाहिँ डिडक्टिभ मेथडमा के हुन्छ त भन्दाखेरि स्पेसिफिक एन्सर पाउँछ भने इन्डक्टिभ मेथडको थ्रुबाट चाहिँ मेकअप अ न्यू रुल, नयाँ रुलहरू बन्छ। यो दुइटै वेजहरू भनेको चाहिँ सेम डेस्टिनेसनमा पुग्ने हो, तर just start from different places, होइन, डिफ्रेन्ट प्लेसेसबाट स्टार्ट भएको हुन्छ। अब इन जेनरल के बुझ्नु पर्यो त भन्दाखेरि इन्डक्टिभ मेथडमा चाहिँ हाम्रो स्पेसिफिक अब्जर्भेसन हुन्छ सुरुमा, त्यसपछि प्याटर्नहरू रेकग्निसन हुन्छ र त्यसको लगत्तै जेनरल कन्क्लुजनमा पुगिन्छ भने चाहिँ इन्डक्टिभ मेथडमा हुन्छ भने डिडक्टिभ मेथडमा चाहिँ अब एक्जिस्टिङ थ्योरीहरूबाट हाइपोथेसिसहरू फर्मुलेट गरिन्छ। हाइपोथेसिस फर्मुलेट गरेपछि डेटाहरू कलेक्ट गरिन्छ। डेटा कलेक्ट गरेपछि अब डेटालाई एनालाइज गर्ने, त्यसपछि अब हाइपोथेसिसलाई रिजेक्ट गर्ने अर रिजेक्ट न एक्सेप्ट गर्ने भनेर चाहिँ हाम्रो डिडक्टिभ मेथडबाट थाहा हुन्छ। त्यसपछि अब हाम्रो डिडक्टिभ मेथड, डिडक्टिभ अप्रोचमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा इकोनोमिक इस्युज र प्रब्लमहरू चाहिँ सेलेक्ट भएको हुन्छ। त्यसपछि अजम्सनहरू फर्मुलेट हुन्छ। अजम्सन फर्मुलेट भइसकेपछि हाइपोथेसिस पनि फर्मुलेसन हुन्छ है। हाइपोथेसिस फर्मुलेसन भइसकेपछि चाहिँ कन्क्लुजन ड्र गर्ने बेस्ड अन प्रायोरी ल, होइन, प्रायोरी लको बेसमा चाहिँ अनि लजिक र ऱ्यासनलको बेसमा कन्क्लुजन ड्र गर्ने है। यो भनेको चाहिँ हाम्रो डिडक्टिभ अप्रोचमा हुन्छ भने इन्डक्टिभ अप्रोचमा चाहिँ, इन्डक्टिभ मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा economic issues or statement of a problem भनेर हुन्छ भने, होइन, सेकेन्डमा चाहिँ अब डेटाहरू कलेक्ट हुन्छ। डेटा कलेक्ट भइसकेपछि त्यो कलेक्ट भएको डेटा एनालाइज हुन्छ, होइन, अनि त्यसपछि कन्सेप्टहरू फर्मुलेट हुन्छ, थ्योरी अर थ्योरीहरू फर्मुलेट हुन्छ, अनि त्यसपछि भेरिफिकेसन हुन्छ। यो भनेको चाहिँ हाम्रो इन्डक्टिभ र डिडक्टिभ मेथडको बारेमा भयो। अब नेक्स्ट भिडियोमा चाहिँ हामीहरू नयाँ टपिकको साथ आउनेछौँ। आजको लागि यति नै।